के तपाईलाई थाहा छ हाम्रो दिमागले एउटा बल्बलाई बाल्न सक्ने शक्ति उत्पादन गर्छ? र के तपाईलाई थाहा छ हाम्रो दिमाग यति नरम हुन्छ कि हामीले हाम्रो औँलाले अलिकति छुँदा पनि त्यसको सेपहरू बिग्रिन्छ? हाम्रो दिमागको बारेमा यस्तै अनौठो खालको तथ्य लिएर म फेरि उपस्थित भएको छु। अगाडि बढ्नुभन्दा पहिला कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला। हाम्रो शरीरको तौलको जम्मा 2% तौल दिमागले लिएको हुन्छ, तर पनि हाम्रो शरीरको 20% एनर्जी दिमागलाई नै चाहिन्छ। त्योबाट नै अन्दाज हुन्छ कि हाम्रो दिमागले कति शक्ति उत्पादन गर्छ भनेर। र हाम्रो दिमागको शक्तिको कुरा गर्ने हो भने त्यसले 10 देखि 25 वाटसम्मको शक्ति उत्पादन गर्छ, जुन शक्तिले एउटा बल्ब बाल्न सक्छ। हाम्रो टाउको दुख्नुको कारण के हो तपाईँलाई थाहा छ? जब हाम्रो दिमागमा केमिकलहरूको मिश्रण अर्थात् केमिकल रियाक्सन हुन्छ र जब त्यो हाम्रो घाँटीको मांसपेशी र टाउको नर्भहरूसँग मिश्रण हुन्छ तब हामीलाई टाउको दुख्ने गर्छ। महिलाको दिमागभन्दा पुरुषको दिमाग 10% ठुलो हुन्छ, तर पनि महिलाको दिमाग पुरुषको दिमागभन्दा धेरै इफिसियन्टली काम गर्छ, अर्थात् राम्रोसँग काम गर्छ। अन्त्यमा हाम्रो दिमाग कति नरम छ भनेर कुरा गरौँ। हाम्रो दिमाग करिब करिब 78% पानी, 10% फ्याट र 8% प्रोटिनले बनेको हुन्छ, जसले हाम्रो दिमागलाई यति नरम बनाउँछ कि हामीले हाम्रो औँलाले अलिकति छुँदा पनि त्यसको सेपहरू बिग्रिने गर्दछ। त्यही भएर नै हाम्रो दिमाग सेरिब्रो स्पाइनल फ्लुइड भन्ने तरल पदार्थमा तैरिरहेको हुन्छ, जसले गर्दा हाम्रो दिमाग टाउको हड्डीसँग छुँदैन। दिमाग सम्बन्धी यस्तै तथ्यहरू तपाईँलाई कस्तो लाग्छ? मनपर्छ भने लाइक गर्नु नभुल्नुहोला र आगामी दिनहरूमा यस्तै भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गरेर घन्टी पनि दबाउन नबिर्सिनुहोला। अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।